त्यस्तो नगर्नुहोस्, स्वास्थ्यसँग खेलवाड नगर्नुहोस्, जस्तै यथार्थ राख्नुहोस्, भोलि तनाव हुन्छ।
आमा, यो कसरी हुनसक्छ यस्तो भन्नुभयो है। म त यस्तो टेन्सन भयो। अनि त्यसपछि के भयो, ब्लड के कारणले हुनसक्छ भनेको अहिले नभनौँ भयो भन्यो भने टेन्सन हुन्छ, यो त छुट्टै डक्टरलाई देखाउनुपर्छ ब्लडको लागि भन्नुभयो। पछि मलाई लास्टै टेन्सन भयो साथीहरू। आमामामा, यो निउरो अरे है साथीहरू, मैले अस्ति खाएको कति मिठो थियो, यहाँ कस्तो छ है।
अगाडि भन्दै झन् मिठा नि।
ओ my God, कति गर्नु पऱ्यो कि साथीहरू आज ल्याबमा ब्लड टेस्ट, यस्तो तनाव।
दाइ तल फ्लेभर पाउँदै हुनुहुन्छ।
बोटले उमारेको काटेको मात्रै हो। अनि अब यो लसी त्यो दही हो घारेर पारेको मात्रै हो, केही दुःख छैन।
Hello everyone, good morning, झोरले, welcome to our channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आराम छौँ हजुरहरूको आशीर्वादले गर्दाखेरि। र आजको भ्लग चाहिँ हाम्रो ब्लु बेल रेस्टुरेन्ट बारबाट चाहिँ स्टार्ट भएको छ साथीहरू। यति बेला चाहिँ 10:30 भएको छ। म चाहिँ आज हस्पिटल, अब हिजो मैले ब्लड दिएर आएँ, युरिन दिएर आएँ, अनि त्यसको रिपोर्ट चाहिँ कस्तो आयो भनेर देखाउन जानुपर्ने हुन्छ अर्को हस्पिटलमा। म पहिला फलोअपमा गइरहने, के अरे म पहिला चेकअप गर्न गइरहने हस्पिटल जाने हो। र यहाँ चाहिँ म आइसकेँ, पछाडि कस्तो राम्रो ग्रिन छ। अनि अब यहाँ कफी खानु पऱ्यो, ब्रेड खानु पऱ्यो, अनि त्यसपछि चाहिँ लाग्नु पऱ्यो हस्पिटलतिर। साथीहरू साह्रै मोटाइयो भनेर अब हल्का डाइटिङ गर्नु पऱ्यो, जिम जान पनि छोडियो, हल्का डाइटिङ गर्नु पऱ्यो। भात धेरै खाएर आमामा 3 किलो वेट बढेछ मेरो, अनि मुकबाङ गरेर, अनि त्यो भएर अब कम गर्नु पऱ्यो भने ब्रेड, यहाँ कफी आइसकेको छ, ब्रेड आउँदैछ। अनि त्यसपछि चाहिँ त्यो खाएर हामी हस्पिटल जाने। अब बुढो जानुहुन्छ कि जानुहुन्न, उता हुनुहुन्छ। अहिले चाहिँ ब्लुबेलमा खासै धेरै मान्छे हुनुहुन्न, दुई टेबल मात्रै मान्छे हुनुहुन्छ, सुनसान छ ब्लुबेल। ब्लुबेलको भिडियो बनाउनु भन्नुहुन्थ्यो। ल यतातिर एकजना टुरिस्ट हुनुहुन्छ, यतातिर नेपाली हुनुहुन्छ। बिहान ब्रेकफास्ट खाएर गइसक्नु भएको छ होला अरू चाहिँ। अनि अब कोही आउँदै खाना खाने बेला आउँदै हुनुहुन्छ खाना खान। साथीहरू म चाहिँ कफी खाएँ है, चिज। अब चाहिँ म यो खाएर ब्रेड खाएर जाने हो साथीहरू। त्यही हो होइन, आफ्नो हेल्थको केयर पनि गर्नुपर्छ, बेला बेलामा चेकअप गर्नुपर्छ। म चाहिँ गरिरहन्छु, पहिला चाहिँ म गर्थेन, आजभोलि बुढेसकाल लाग्यो कि के हो, गर्न मन लाग्छ एकदमै। किप वाचिङ गाइज। मेरो ब्रेड पनि आइसक्यो है, यहाँनिर ब्रेड आइसक्यो। अब म ब्रेड खान्छु, ब्रेड र कफी। हजुरहरू हेर्दै गर्नुहोस् ल। नकाटेर खाइदिएँ कि मैले। मलाई यो ब्रेड चाहिँ साह्रै मनपर्छ, ब्राउन ब्रेड। हेर्दै गर्नु होला। सो गाइज, हामी चाहिँ ट्याक्कै अन the way बाटोमा जाँदैछौँ हस्पिटल। बुढाबुढी टक्क लाएर कमल पोखरी चोक पुगिसक्यौँ हामी। हेर।
हुनुहुन्छ, पार्किङ गरियो। अब चाहिँ यहाँबाट भित्र जानु पर्यो गाइस। कुर्दा कुर्दा थाकिसकेँ, कति धेरै लाइन छ यहाँ साथीहरू, गाह्रो भइसक्यो मलाई त। वेटिङमा सबैजना। मेरो चाहिँ भित्र सबै रिपोर्ट उठाइसकेँ, भित्र डक्टर आइसक्नु भएको छ, वेटिङमा बसिरहेको छु म चाहिँ। चेक गर्नु पऱ्यो कि साथीहरू आज ल्याबमा ब्लड टेस्ट, यस्तो तनाव। चेकअप गराएर सक्यो गाइस। अब चाहिँ म यो रिपोर्ट लिएर आइसकेँ, ठिकै छ, नर्मलै छ अरे। अब चाहिँ हामी घरतिर जानु लाग्यो गाइजहरू। अब चाहिँ एकैचोटि रेस्टुरेन्ट गएर आउँछ ब्लग है त। ओके, कमल पोखरी आइपुग्यो गाइजहरू, कति राम्रो छ हेर्नु त कमल पोखरी हरियो। सो गाइज म चाहिँ यतिखेर ब्लुबेल आइपुगेँ। यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो, खै के भयो के भयो, टेन्सन भयो कि एकछिन। अनि त्यसले गर्दा पनि मलाई यस्तो टाउको दुख्यो साथीहरू। टेन्सन के कारणले भयो भन्दाखेरि हिजो चाहिँ हामीलाई, मैले त्यहीँ जाऊँ भनेको थिएँ सिद्धि पोलिक्लिनिक डिल्ली बजारको, तपाईँले देखिहाल्नुभयो कति राम्रो त्यहाँ, एकदम एकदम राम्रो छ क्या त्यहाँको चेकअप, त्यहाँको हस्पिटालिटी, त्यहाँको एकदमै सबै सर्भिसहरू राम्रो लाग्छ मलाई। अनि त्यहीँ जाऊँ भनेको बुढोले टाढा छ, अब यहाँ पनि नयाँ खोलेको छ काठमाडौँ पथ केपिएल पथशाला ए पथ ल्याब, अनि त्यहीँ गरौँ भन्नुभयो। अनि यहाँ रेस्टुरेन्टबाट नजिकै यहाँ तल कालधारामा त्यो नयाँ खोलेको, अनि त्यहीँ जाऊँ भनेर त्यहीँ गयो है, तपाईँहरूले देख्नुभयो साथीहरू। अनि त्यो ब्लड दिएर चेकअप गराएर आइयो। आज रिपोर्ट लगेर फेरि अनि त्यहाँ पहिलाको मेरो डक्टरलाई देखाउनु गएको, डक्टर दिना श्रेष्ठ त मेरो त्यो र ब्लडको रिपोर्ट देखेर त दङ पर्नुभयो, आमा यो कसरी हुनसक्छ यस्तो भन्नुभयो है। म त यस्तो टेन्सन भयो। अनि त्यसपछि के भयो, ब्लड के कारणले हुनसक्छ भनेको अहिले नभनौँ भयो भन्यो भने टेन्सन हुन्छ, यो त छुट्टै डक्टरलाई देखाउनुपर्छ ब्लडको लागि भन्नुभयो। मेरो साइडबाट थाइरोइडको चाहिँ ठिक छ भन्नुभयो। त्यसपछि मलाई लास्टै टेन्सन भयो साथीहरू। अनि त्यहाँ हाम्रो नन्द भाइ नन्द हुनुहुन्छ क्या त्यहाँ, मामा ससुराको छोरी त्यहीँ हुनुहुन्छ नर्स, अनि बुढाबुढी नै त्यहीँ हुनुहुन्छ त्यही हस्पिटलमा। अनि उहाँहरूले गर्दा सजिलो भयो। अनि छिटो छिटो टिकट काटेर म यहाँ हुन्जेलसम्म छिट्टै देखायो भने हुन्छ, नत्र भने रिपोर्ट लगेर पछि रिपोर्ट आयो भने मलाई मेसेज गर्नु भनेर उहाँको पर्सनल नम्बर दिनुभयो डक्टर दिना डक्टरले। अनि त्यसपछि तल आएर मलाई त्यहाँदेखि मेरो टाउको दुख्नु थालेको। अनि तल आएर त्यो फेरि बिल काटेर फेरि अनि ब्लड टेस्ट हिजो गरियो, त्यत्रो 3400 खर्च गरेर फेरि आज त्यहाँ टिकट काटेर फेरि डिस्काउन्ट चाहिँ हुन्छ त्यहाँ 30% हामीलाई। अनि त्यो गरेर चेकअप गरेको फेरि नर्मल। अनि डक्टर खुसी हुनुभयो, नर्मल आयो रिपोर्ट होइन। तर मलाई चाहिँ त्यो यताको नयाँ हिजोको त्यो नयाँ मेसिनले गर्दा यस्तो दिमागमा हान्यो के। अनि यहाँ आयौँ होइन, बुढाबुढी, बुढो त फायर हुनुभयो रिसाएर, त्यत्रो पैसा लियो यस्तो राम्रो रिपोर्ट निकालेन भनेर मलाई ऊ परसम्म लग्न थियो, म त जान्न, मलाई टाउको दुख्यो भने म यहीँ झरेँ। अनि बुढा चाहिँ कराउनु जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन साथीहरू, आधी घन्टा भइसक्यो झगडा गरेर बसिहाल्यो। त्यस्तो गर्ने होइन नि त, मान्छेको जिन्दगानीमा खेलवाड गर्ने होइन। भन्न त नानीले भन्नुहुन्थ्यो त्यहाँ सिकारुहरू हुन्छन्, नयाँ हो भन्नुभएको थियो। आफ्नो त्यस्तो त्यहाँ अलिक टाढा भयो भनेर नगएको बुढोले गर्दाखेरि टेन्सन। आज पनि ब्लड झिकेर पुरै यस्तो लाएर आएको छु। आजको रिपोर्ट चाहिँ एकदमै राम्रो आयो, एकदमै थाइरोइड पनि एकदम राम्रो भएको छ, ऊ पनि राम्रो भएको छ, सबै कुरा राम्रो भयो होइन। मलाई चाहिँ हल्का सुगर थाइरोइडहरूको ऊ देखाइरहेको थियो, के के हो के के हो, औषधि धेरै खाइरहेको थिएँ। अनि जे होस् राम्रो रिपोर्ट आयो, त्यसलाई चाहिँ खुसी छु। तर टाउको दुखेको चाहिँ मलाई त्यो सुरुकोले यस्तो हान्थ्यो कि मलाई फेरि दिमागमा यत्रो कुरा पर्नुहुन्न कि हानिहाल्छ कि, त्यो भएर साथीहरू। अनि बुढो रिसले फायर भएर कराउन जानुभएको छ। म चाहिँ यहाँ आएर एकछिन रेस्ट गरेको। अब चाहिँ साथीको घरमा चाहिँ खाजा खाने भन्ने कुरा छ। म चाहिँ अब खाजा खान जाने हो। त्यहाँ बिहान ब्रेकफास्ट र कफी यहीँ खाएँ, खासै भोक छैन। अब त्यहीँ जान्छु। अरू नै मान्छे चाहिँ म त बुढा आउनुभयो, अब आइपुग्ने बेला हुनुभयो। ल साथीहरू, अहिले के किन चाहिँ त्यस्तो रिपोर्ट निकालेको बुढो कराउनु जानुभएको छ। अहिले आयो भने म देखाउँछु है त, हेर्दै गर्नु होला। ए मच्छर। फाइनली बुढा पनि आइसक्नु भयो कराएर। अनि मैले अघि भनेको थिएँ मेरो एकदम टाउको दुख्यो कि त्यो डक्टरले त्यो भनेपछि सिरिङ्ग भएर टाउको दुखेर यहाँ आएर एक गिलास चिसो पानी खाएँ टेन्सन भएर। अनि के भन्यो अरे बुढो डक्टरले भनिदिनु थियो एकचोटि त्यहाँ गएर यता हेरेर हेलो गर्नु एकचोटि।
हेलो नमस्ते।
त्यहाँ के भन्यो अरे तपाईँले, के भन्नुभयो अरे गएर?
त्यहाँ गएर चाहिँ डक्टरले
तपाईँले चाहिँ के भन्नुभयो?
टाइपिङ मिस्टेक गरेर, टाइपिङ मिस्टेक।
अनि तपाईँले चाहिँ के भन्नुभयो गएर?
त्यस्तो नगर्नुहोस्, स्वास्थ्यसँग खेलवाड नगर्नुहोस्, जस्तै यथार्थ राख्नुहोस्, भोलि तनाव हुन्छ भन्ने मैले
भन्नुभयो। अनि सब स्टाफलाई करायो, डरायो होला होइन? मलाई टाउको दुखेर त्यही सुन्ने बित्तिकै डक्टरले जे पनि हुनसक्छ भन्नुभयो। अनि म त तनाव भयो क्या, अनि जानै सकिनँ। अनि उहाँ चाहिँ एक्लै गएर कराएर आउनुभयो। टाइपिङ हालिसक्यो होइन उमा पनि
यो 12 नै होइन कि तिनीहरू मिस्टेक गरेको वटा 1.2 हुनसक्छ।
है। अनि उताको र उताको मिल्यो त अहिले
उता 2 छ, 3000, यता 12 किन काम छैन त पोलिक्लिनिक।
मिल्दै मिलेन है। कुन पोलिक्लिनिक?
यो हो काठमाडौँ प्याथ ल्याब भन्ने।
केपिएल। अनि डक्टरले जिन्दगी यहाँ नछिर्नु भनेको भन्यो कि मलाई। त अब स्वास्थ्यमा यस्तो खेलबेड गर्ने मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त?
त्यो नेग्लिजेन्स यिनीहरूको होइन, नेग्लिजेन्स ठाउँमा चाहिँ नजानु भने म चाहिँ उहाँ तपाईँहरूलाई चाहिँ गर्छु।
अब जाने कि जाने त्यहाँ?
त्यहाँ काम छैन। अब मैले चिने जति मान्छेलाई म त्यहाँ नजाइ भन्छु। अब चाहिँ त्यस्तो गर्नुहुन्न कहिले पनि। खेल्नु स्वास्थ्यमा एकदम
हो
एकदम चाहिँ सिरियस लिएर हेर्नुपर्छ नि त जुनै चिजहरू पनि है। धन्यवाद।
त्यही त नि, मलाई साह्रै टेन्सन भयो त्यो कुरा सुन्ने बित्तिकै। बुढा पनि गरममा कराएर आउनुभयो अरे, स्टाफलाई भित्र राखेर डक्टरले करायो अरे। अब यस्तो स्वास्थ्यमा खेलवाड गरेपछि के हुन्छ भन्नु न। अनि त्यही भएर म पनि टेन्सन भएर जान सकिनँ, एक्लै गएर कराएर आउनुभएछ। अब त्यहाँ नजाने भन्नुभयो बुढोले नि, डक्टरले नि अब त्यहाँ कहिले नजानु भनिदिनु भयो। त्यस्तो ठाउँमा को जान्छ ल भन्नु त, नयाँ छ आफ्नो ठाउँमा नयाँ जान भनेर गएको, त्यस्तो गर्यो। मैले मेरो यहाँ प्रेसर हाई भएर यहाँ यस्तो दुखिरहेको छ टाउको साथीहरू। त्यही भएर एकदम सजग भएर आफ्नो बरु महँगो परोस् राम्रो ठाउँमा चेकअप गर्नु होला भन्न चाहन्छु म सबैजनालाई। त्यो साथीहरू, साथीको फोन आएको आइछ, अब चाहिँ म त्यहाँ जान्छु खाजा खानको लागि, इन्भाइट छ मलाई। स्वर्णिमको मामु सन्ध्या लामाले बोलाउनु भएको छ, अब त्यहाँ जाँदैछु। अब के के हुन्छ त्यहाँ खिच्न मिल्छ कि मिल्दैन हेर्दै गर्नुहोला। Keep watching. ल म घर जाँदैछु है, साथीको घरमा, स्वर्णिमको घर भनौँ न, जीविकाको साथीको घर जाँदैछु। बोलाएको बोलाइ गर्नुभयो। उहाँको मम्मी पनि मेरो साथी, तपाईँहरूले देखिरहनु भएको छ धेरै पटक। के के बनाउनु भएको छ उहाँको घरमा, को को छन्, अब गएर ट्याक्क देखाउँछु है साथीहरू। जाँदैछु म अन्त वे।
खाली जस्तो देखेँ होइन।
ल साथीहरू, म चाहिँ फाइनल्ली यहाँ आइसकेँ स्वर्णिमको घरमा।
लुगा झुन्डिएको।
स्वर्णिमको घरमा आइसकेँ। यहाँ साथीहरू जम्मा भइसक्नु भएको छ। यतातिर हुनुहुन्छ सजना बुर्लाकोटी, सर्जाको मामु, उता अनुष्का मामु निरु, उता उहाँ हुनुहुन्छ घरधनी यहाँको स्वर्णिमको मामु, यता हुनुहुन्छ
हेलो नमस्ते।
चित परिचित अनुहार।
चिर परिचित अनुहारहरू उहाँहरू हुनुहुन्छ होइन, देखिसक्नु भएको छ।
Welcome to Janaki Tarami मगरको भ्लगमा।
हजुरहरूलाई welcome छ। बरु तपाईँ के भन्न चाहनुहुन्छ तपाईँहरू? अलि त जानु तपाईँ
के भन्ने अब?
हजुर हामी आउनुभयो
कति बेला आउनुभयो हजुरहरू?
हजुर ढिलो आउनुभयो, हामी त अघि नै आएको।
हजुरहरू खाना भनेपछि त उर्लेरै बिहानै।
निम्तो अलिक ढिलो आयो नि, ढिलो आयो नत्र खानपिन सबै छोडेको
निम्तो ढिलो आयो अलि।
ए निम्तो त छिटै गरे हो, फोन
जस्ट जोकिङ है, जस्ट जोकिङ। अनि यहाँनिर यस्तो खाइसक्नु भएछ उहाँहरूले, खानुभएछ। म चाहिँ टक्क हस्पिटल गएर आएँ। ल साथीहरूले यस्तो मिठो चिज खानुभएको रहेछ। म चाहिँ यतातिर अलिक बल गर्छु है, अरूभन्दा यतातिर अलिक बल गर्छु।
ल त ल ल
यता नि भल गर्नु, यो नै राम्रो।
त्यो चाहिँ आज डक्टरले मलाई अलिक चिल्लो कम गर्नु भन्नुभएको छ, चिल्लो बढी भयो अरे, अन्त सब ठिक छ भन्नुभयो।
हो
एकछिन त्यही उसले मात्रै दिमाग खराब बनाइदिएर अब हाँसेपछि ठिक हुन्छ।
राम्रो हाँस्नु पर्छ अब एकछिनमा फ्रेस हुन्छ।
रिनी नि नि भएको। ल अब हामी यहाँ सुरु गर्दैछौँ। कता जानु लाग्यो तपाईँ?
म तपाईँलाई लस्सी बनाउनु।
यो के हो यो पुरै पिङ्क यो व्हाइट यस्तो मिलाएर के हो?
आफ्नो टेस्ट अनुसारको चाहिँ यहाँ भेराइटी।
स्मृति
हजुर कस्तो खानुहुन्छ भन्नु, त्यस्तै म चाहिँ
कस्तो खाने? सेतो खाने कि पिङ्क खाने कि रातो खाने कि अरेन्ज खाने कि लु भनिहाल्नु।
ल पिङ्क खाइदिउँ न त आज। ल ल पिङ्क खाइदिउँ
ल ल पिङ्क खाने।
ल म लिएर आइहाल्छु त।
कस्तो? ल हस्
ल त
भ्लग इन नगर्नु होला,
हेर्दै गर्नु होला।
त्यहाँबाट ढोकाबाट लिएर आएको पनि
हेर्दै गर्नु होला।
होला।
हस् हस् हस्। ल सबैजना साथीहरू अब के लिएर आउनुहुन्छ उहाँले, कस्तो खालको लिएर आउनुहुन्छ, फ्लेभर कस्तो हुन्छ, कलर कस्तो हुन्छ, तपाईँहरूलाई म सब देखाउने छु है त।
फ्लेभर
दाइ खै त
दाइ तल फ्लेभर
ल के दुःख गर्नु
के हेल्प
बनाउँदैछ।
मन लाग्यो
गर्नुपर्छ?
फ्लेभर पाउँदै हुनुहुन्छ।
आज तपाईँहरूलाई, के दुःख गर्नु मन लाग्यो यस्तो?
सोडियमको कमी।
ओए तर कि दाइ तल फ्लेभर पाउँदै हुनुहुन्छ अरे।
के दुःख हुनु नि, खासमा भनौँ भने केही दुःख छैन।
सुन्नु न,
फलफुल बोटले उमारेको काटेको मात्रै हो। अनि अब यो लस्सी त्यो दही हो भ्यारेर पारेको मात्रै हो, केही दुःख छैन। दुःख त्यो अब केही दुःख छैन।
अनि तल जान आउनु दुःख भयो नि त बनाउन।
साथीहरू आइराखे।
ल इन्भाइट गरिदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। तर म नभएको बेलामा तपाईँहरूले के के खानुभयो ल भन्नुहोस् त,
यही हो भने केही खाने, यही हो।
यही हो।
यहाँबाट अरू केही खाएको छैन।
यति हो, जे जे खाए पनि तपाईँको भागमा पनि छैन।
भन्नु है छिटो। हो
जानकी आउँदैछ भनेर बिस्तारै बिस्तारै खाएको।
ल खानु त, खानु त।
सकेछ कि पछि पछि खायो अरे।
ल ल है साथीहरू हेर्दै गर्नु है यो कस्तो छ, यो चाखिदिउँ न त।
पानी चाहिँ ल्याउनु न।
ल चाखेँ है मैले।
यसरी खानु न।
के हो यो?
हलुवा
अब यहाँ हलुवा नि छ।
पहिला यो राखेर यसरी यसमा हाल्ने, यसरी खानु।
हलुवा।
म झन् यताउति गएपछि झन् म त खानै सक्दिनँ झन्, त्यो आँत्या जस्तो भएर है, यसो यसै कस्तो भएर आउँछ क्या म
किन?
ल
साँच्ची हो भने। अब खानै सक्दिनँ भन्दाखेरि खानु त खान्छु भयो नि त्यस्तो।
Thank you, thank you so much.
खानु खानु
कस्तो टेस्ट गर्नु त? मैले खाइसकेँ, मैले खाइसकेँ, मैले खाइसकेँ।
खतरा मिठो रहेछ, मलाई खाइसकेँ।
मिठो नि, मलाई मालपा एकदम मनपर्छ।
अहिले चियासँग हामीलाई
आफै बनाएको रे?
कहाँ म किनेर ल्याएँ।
होइन किने थियो
कति मिठो हुनुहुन्छ नि सरकार।
त्यो अस्ति मैले पकौडा लिएर आएको थिएँ,
त्यो पाउडर मिठो थियो है।
यी उहाँले यो बोकेर ल्याउनु भयो, यो बोकेर ल्याउनु भयो, यो बोकेर ल्याउनु भयो, फेरि कता हो
अझ ड्रिङ्क्स आएन नि त।
अझ?
तपाईँको स्मृति आउनु बाँकी नै छ।
तेरिका खतम भयो।
है बरे चिल्लोमा बल नगर्नु भने डाक्टरले यस्तो छ।
हिजो मैले हेरेको थिएँ भ्लग, यति त्यो चाउचाउ त्यो के त्यो थुक्पा जस्तो किमा नुडल,
तपाईँलाई त त्यो करेन्ट थियो नि, गाह्रो भएको।
हो अँ त्यस्तो।
किमा नुडल जस्तो आमामा स्वाइका स्वाइँ
भेज किमा आयो भने होइन,
अँ
स्वाइका स्वाइँ खाँदै थियो त्यो।
अनि भेज
कति मिठो भएन मलाई फेरि त्यस्तै मनपर्छ, के गर्ने होला हे भगवान्, कन्ट्रोल गर्नै सक्दिनँ भाइ मैले।
त्यो हर्ष हाल्न लाग्यो क्या।
तेल लिएर आउँछु भनेर लस्सी हौ लस्सी।
ल हे यो के हो के? सबैले चेस गरौँ न, यस्तो के किन
खाइसक्यो
हामी के हातमा त्यस्तो
किन यस्तो गर्नु होला? मलाई मात्रै हो त
चिया ल्याऊँ त।
यो, मलाई मात्रै हो?
के पनि
ल मैले खाएँ त।
हो अनि ढिला आएपछि तपाईँलाई मात्रै त हो नि, ढिला आउने मान्छे।
ल चेस, ल चेस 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 गर्नु न सबैजनाले, चेस गर्नु त, चेस।
ल यो
ल
ल सम्भव
मेरो क्यामेराले पुगेन, अलि उता सर्नु त तपाईँ एकछिन। हो त्यहाँ।
आफ्नो अगाडि लाउनु ढाडमा कस्तो
ल चेस गरेर यसरी खानु, चेस। ल यस्तो हो नि त रमाइलो। हेर्नु साथीहरू, मेरो आधी उधी निको भइसक्यो है अहिलेसम्म टाउको।
यो मैले फर्स्ट टाइम बनाएको कस्तो रहेछ?
निङ्ग्रो हो,
अँ निङ्ग्रो होइन, के हो त्यो?
वा के को लस्सी हो यो?
दहीको
कस्तो मिठो छ।
लस्सी।
के हो यो?
खतरा मिठो।
के हो
यस्तो बनाउन आउँछ त्यो
न्युरो हो त यो, के हो त
त्यसलाई?
मान्छेहरूलाई।
यो? न्युरो त हो नि।
ए अँ न्युरो, न्युरो
मिठो भयो, मिठो भयो,
मेरो फेभरेट हो नि न्युरो।
हो।
मिठो भयो।
त्यो किनेको ठाउँमा त्यो दाइले मलाई यसरी बनाऊ भनेर सिकाएर पठाएको,
मैले अस्ति बनाएको यति मिठो भएन न्युरो, पुरा छोडिदिनु।
उसिनेर अनि उ गरेर मोल्नु रे के, अनि त्यस भनेर बनाएको।
पक्नु न अलि बिस्तारै खाम्ला कि सँगै खाम्ला त्यो।
आफू लस्सी खान्छ अनि हामीलाई खुवाउने ठाउँमा
तपाईँहरूले अहिले लस्सी खाइसक्नु भयो, अहिले पक्नु त अलि बिस्तारै खानु त,
तपाईँ खानु न, तपाईँ चाहिँ के सर्भिस मात्रै गर्ने हो?
हिरोको इन्ट्री लास्टमा भने जहिले लास्टमा पनि यो मान्छे।
लास्टमा पर्ने।
सेलिब्रेटी जस्तो मान्छे
छ्या यस्तो कुरा नगर्नु है अहिले फेरि।
मान सम्मान अलिक धेरै दिनुपर्छ क्या।
छिटो आएको भएन भने
आमै खादा मालाहरू छुटाउनु भएछ।
अब चाहिँ नेक्स्ट टाइम चाहिँ खाता माला राखौँला।
घडा थापेर होइन?
अँ
घोडा भागेर भयो, यस्तो कुरा नगर्नु है।
घोडा कि गोडा।
फ्यानले कपाल तान्ला है।
घोडा रे घोडा।
ल यस्तो रमाइलो छ है साथीहरू, आज यता यस्तो रमाइलो छ। तपाईँलाई मुरी मुरी धन्यवाद।
यो फ्यानलाई चाहिँ यता राखिदिउँ है।
सन्देश खानु त बसेर चम्चामा।
होइन ठिक छ,
आमामामा यो न्युरो अरे है साथीहरू, मैले अस्ति खाएको कति मिठो थियो, यहाँ कस्तो छ है।
अगाडि भन्दै झन् मिठो नि।
गर्नु गर
ओ my God कति मिठो हो के।
भ्याउनु न।
हजुर नि खानु छिटो
मैले भिडियो बनाउँछु कि।
बनाउनु। ल साह्रै मिठो है, साह्रै मिठो। यो आलु पनि त्यस्तै, त्यो न्युरो पनि त्यस्तै।
अनि अब यो भिडियो अरूलाई देखाउने कि नदेखाउने त, हामीलाई चाहिँ बोलाएन, उनीहरू मात्रै भन्ला।
केही हुन्न, जो नजिक नजिकको आइयो त होइन। साह्रै मिठो भाइ।
अस्ति त्यो धेरै खोर्सानी भएछ।
जानकीलाई
खोर्सानी ल्याइदिनु जाने कि?
खतरा होइन, ठिक छ।
खोर्सानी पिरो छ, ठिक छ।
आलु पनि ठ्याक्क पिरो छ है, ठिक्क।
ठिक छ भाइ, कस्तो मिठो बनाउनु भएछ, ल धन्यवाद।
यो आलु सान्नु भएको कि पकाउनु भएकै होला होइन?
उसिनेर साँधेको हो।
सान्नु भयो
सबै दाइले बनाएको भरे तपाईँले बुढा त पाएकै हो।
पाएकै हो।
मैले पाएको।
ल है साथीहरू, अब कफीको चेस हुँदैछ यहाँनिर, चेस।
ए दिइहाल्नु।
ल है,
धन्यवाद।
ल मैले खाने जस्तो बनाउनु भएको छ टक्कै।
खतरा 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 भयो।
के पुग्यो?
म त चिनी चाहिने मान्छेलाई चिनी पुगेँ।
खतरा।
चिनी चाहिने मान्छेलाई चिनी पुग्यो।
मलाई त खाना कम गर्ने भनेको
आज खानु भोलिदेखि गर्नु क्या।
अब त्यही हो, भोलि कहाँ जाने फेरि।
भोलि गर्नु।
भोलि आउने पर्सि।
हुँदैन, शनिबार त झन् छुट्टी,
यस्तो
भोलि बिदा,
आइतबारदेखि गर्नु।
अँ
भोलि बिदा।
एक्लै भयो भने हिँड्न आइतबारदेखि जान्छु, अब सन्डेदेखि भन्छु है, फेरि सोमबार हुन्छ, अब फेरि भोलिबाट भन्दा भन्दै सन्डे।
आज बिहिबार है।
ए आन्छु जाउँ है, झुम्नु
ल हिँड्न जाने साथीहरू, त्यही भएर कफी खानुस्।
अलिक पर्छ।
हिँड्नलाई चाहिँ मलाई नभन्नु,
3 केजी मोटाएछु क्या म जिम छोडेपछि, हिँड्न छोडेपछि
म त बरु घरमा एक्सर्साइज गर्नु पर्ला जस्तो अब।
तपाईँको गाले
है।
भइसक्यो क्या है। जिम जाउँदैछ सबै 3 केजी के म यस्तो छिटो मोटाउँछु नि।
थाहा हुँदैछ। यो चाहिँ के सौताको छोराछोरी जस्तो एउटा मात्रै राखेको छ पिक्लिक्क पारेर।
खुल्ला।
हजुर त तपाईँको अब हेर्नु साथीहरू, यत्रो खाएर अब घरतिर लाग्ने भन्ने कुरो छ यहाँनिर।
यो एउटा पिक्लिक।
दाइ यता हुनुहुन्छ, अब
4 बज्ला र कति छिटो।
उहाँहरूको निवासमा सबै खाइयो, बेलुकालाई पुग्ने गरी यहीँ खाएर हिँडेको
अब नेक्स्ट मिटिङ चाहिँ घरमा राखौँ क्या,
हो। सही कुरा।
ल मेरोमा बसौँ, बसौँ।
हेर्नु सौताको मम्मी,
साँच्ची नै भनेर।
धेरै धेरै धन्यवाद दाई, अनि
नमस्कार, आइदिनु भयो, खाइदिनु भयो,
यो चाहिँ के गरे होला है?
हजुरहरूलाई धेरै धेरै धन्यवाद, मिठो खानेकुरा खानु दिनुभयो।
धन्यवाद।
एकदम धन्यवाद, एकदम रमाइलो भयो।
अब यो चाहिँ यस्तो अरे क्या, कि खाना पाएकोलाई खान्छन् अरे, कि खाना पाएकोलाई खान्छन् अरे। हामी चाहिँ खाना पाएको, त्यही भएर चिल्लै।
के अरे
ल ल बाई बाई, केही गर्ने होइन, जाऊँ।
के गर्ने?
जाउँ न,
नभए सोनिमलाई यहीँ ऊ गरिदिनु भन्नु न, म हिँडेर
ल फर्केर
ल पसिनै आयो कि है।
उहाँसँग जान सक्दैन नि त।
जाउँ न, जाउँ जाउँ।
ल दाइ बाई बाई।
ल हस्, बाई बाई बाई, नमस्ते, ल हस्।
दाइ दाइ लाग्यो ल दाइ।
ल आइदिनु भयो धन्यवाद।